नमस्कार सेवारो आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, धनकुटा जिल्लाको भेडेटार रवि राके सडक खण्ड अन्तर्गत पर्ने कानेपोखरी छेउ 5 नम्बर एरियामा रहेको यो सडक एकदमै जीर्ण अवस्थामा छ। यो सडकमा नेपाल सरकारको तर्फबाट के कस्तो डिपिआर र पछिल्लो समयमा कस्तो ध्यान र कस्तो डिपिआर बनेको छ, चाँडैभन्दा चाँडै यो क्षेत्रमा ध्यान दिनुपर्ने हुन्छ, किनभने यो क्षेत्रमा एकदमै सानो लिक अथवा बाटो मात्र अडेको छ। दुवैपट्टि भिड भएको हुँदाखेरि यो साइडमा पनि भिड छ, असाध्यै लामो भिड छ। एउटा लिक मात्रै रहेको छ भने यो साइडमा पनि यसरी भिड भएको हुँदाखेरि छिटो ध्यान नदिए अति जोखिम पर्न अथवा जोखिम हुन सक्छ। यो बाटो चुट्यो भनेदेखि यो क्षेत्रमा ओख्रे, डाँडा बजार, राजारानी, बुधे बुदुक, ख्वाफोक, कुरुले, 6 नम्बर बुधबारे, पाँचथरका विभिन्न ठाउँका जनताहरूबाट सेवा लिइराखेको यो सडक भोलि गएर जोखिम भएको यो ठाउँमा राज्यले चाँडै ध्यान नदिए यहाँका जनताले धेरै कष्ट भोग्नेछ। त्यसैले जनताको हितको लागि ध्यान दिएर चाँडैभन्दा चाँडै ध्यान दिनुपर्ने हुन्छ। यो नेपाल सरकार र भारतको समन्वयमा बनेको यो सडक इन्डिया कम्पनी एपको इन्फ्राटेक प्राली लिमिटेड भारतको कम्पनीले ठेक्का लिएको छ। यो ठाउँमा जति काम गरिराखेको समयमा पनि बर्खा लाग्यो भने भित्ता अर्थात् भिर माथिबाट भत्केर काम गर्ने कुरोमा धेरै बाधा पुर्याएको छ। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, गर्न सक्ने र गर्नुपर्ने काममा राज्यले यो क्षेत्रहरूमा यस्तै जोखिम भएको क्षेत्रमा चाँडै ध्यान दिए यो सडक बन्नेछ र जनताले, यो क्षेत्रका, यो भेगका जनताले पक्कै पनि यो सडकबाट दीर्घकालीन रूपमा सेवा पाउनेछ। चाँडैभन्दा चाँडै यो डिपिआर कस्तो बनेको छ त सम्बन्धित निकायले ध्यान दिनुपर्ने हुन्छ। यसमा स्थानीय सरकारहरू, चौबिसे गाउँपालिका, साँगुरीगढीका स्थानीय सरकारले यो विषयमा चाँडै ध्यान दियोस् भन्दै यो सानो सडक सम्बन्धीको कोसेलीबाट बिदा माग्छु। नमस्कार, सेवारो, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।